शिक्षक सेवा आयोगले निमाविको प्रथम पत्रमा सोधेको 50 प्रश्नहरूको उत्तरहरू। आगामी दिनमा पनि सेम यस्तै प्रश्न आउनु भएकोले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? यो प्रश्न हरेक इक्जाममा आउँछ है। ल यसको चाहिँ सही उत्तर हो 8 मिनट 20 सेकेन्ड। त्यसै गरी दोस्रो प्रश्न, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनाइएको छ? सही उत्तर अप्सन ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरि। त्यसै गरी तेस्रो प्रश्न, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धी तत्त्व कुन हो? ल यसको चाहिँ सही उत्तर हो नदी प्रणाली हो। त्यसै गरी चौथो प्रश्न, राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले कस्तो काम गर्थ्यो? खड्ग निशान अड्डाले चाहिँ सबै कार्यलाई आदेश जारी गर्ने कार्य गर्थ्यो है। चारको उत्तर हो अप्सन बी। त्यसै गरी पाँचौँ प्रश्न, मानव विकास सूचकाङ्क 2020 का अनुसार नेपालको स्थान 142औँ थियो भने इन्डेक्स कति रहेको थियो? ल यसको चाहिँ सही उत्तर हो 0.602। त्यसै गरी छैटौँ प्रश्न, चाप मापक यन्त्र केलाई भनिन्छ? सही उत्तर ब्यारोमिटर। सातौँ प्रश्न, युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? ल यसको चाहिँ सही उत्तर हो बेल्जियमको ब्रुसेल्समा। अब केही दिनमै मावि र निमाविको भारी सङ्ख्यामा विज्ञापन खुल्न गइरहेको छ। त्यसमा नाम निकाल्नु छ भने अहिलेदेखि नै मेहनत गर्नुहोस्। भ्याकेन्सी खुलेपछि पढ्नुहुन्छ भने पाठ्यक्रम पुर्याउन सक्नुहुन्न है, भ्याउन सक्नुहुन्न। सो जसको तयारी पुगेको हुन्छ त्यसले नाम निकालिदिन्छ, हजुरको मेहनत र पैसा सब बर्बाद भइहाल्छ। सो अहिलेदेखि नै तयारीमा लागिहाल्नुहोस् र यो पनि भरम निकालिदिनुहोस् है कि किताब मात्र पढेर पास भइहाल्छु। अहिले चाहिँ त्यस्तो छैन, किताब मात्र पढेर हजुर पास हुन सक्नुहुन्न है। त्यसको लागि बाहिरी प्रश्न उत्तर पनि थाहा हुनुपर्छ। विभिन्न वेबसाइट, आर्टिकल, करेन्ट अफेयर, शिक्षा क्षेत्रमा भएको संशोधन, यी कुराहरू हजुरलाई थाहा हुनुपर्छ है। बढीमा यही प्रश्नहरू आउँछन्। सो त्यसको लागि मैले हजुरहरूको लागि महत्त्वपूर्ण नोट पनि बनाइदिएको छु है। यसमा चाहिँ प्रथम पत्र र दोस्रो पत्र, मावि, निमावि, प्रावि तिनैवटा तहको हजुरले पाउनुहुन्छ एउटै मूल्यमा है। यदि हजुरले 200 पे गर्नुहुन्छ भने माध्यमिकको, निम्न माध्यमिक र त्यसको साथसाथै प्राविको पनि हजुरले पाउनुहुन्छ। यो चाहिँ 20 जनाको लागि मात्र अफर रहेकोले तल वाट्सएप नम्बर दिएको छ, त्यसमा हजुरले कल अथवा मेसेज गरी आजै लिन सक्नुहुनेछ। 20 जनालाई विशेष छुटमा दिइने भएकोले तुरन्तै मेसेज गर्नुहोला। ल बचाउँ आफ्नो टपिकतर्फ। यति बुझ्नुहोस्, यो लिएर पढ्नुहुन्छ भने पास हुने सम्भावना अधिकतम हुन्छ। त्यसै गरी हाम्रो आठौँ प्रश्न, 15औँ योजना 2076 देखि 82 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2100 सम्ममा माध्यमिक तह 9 देखि 12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? सही उत्तर 95%। त्यसै गरी नौ प्रश्न, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? अनौपचारिक शिक्षा भनेको समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा। त्यसै गरी दशौँ प्रश्न, तलका मध्ये उत्तर बाल्यावस्थाको मुख्य कार्य कुन हो? उत्तर बाल्यावस्थाको मुख्य कार्य दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु हो। यसको चाहिँ ठ्याक्कै उत्तर अप्सन ए हो है। 11औँ प्रश्न, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई पुनर्बल भनिन्छ है। यो प्रश्न पनि बारम्बार इक्जाममा आउँछ। त्यसै गरी 12औँ प्रश्न, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारमा रूपमा लिने सिकाइ सिद्धान्त हो। सही उत्तर कार्यपरक सिकाइ सिद्धान्त। त्यसै गरी 13औँ प्रश्न, ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? सही उत्तर विश्लेषण। मैले भनेको पिडिएफमा यी सबै कुराहरू हजुरले पाउनुहुन्छ है त्यहाँ। त्यसै गरी 14औँ प्रश्न, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो है। त्यसै गरी 15औँ प्रश्न, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? शैक्षणिक योजना, ल यसको चाहिँ सही उत्तर हो सम्बन्धित विद्यालय शिक्षकको। त्यसै गरी 16औँ प्रश्न, कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? सही उत्तर अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको 3 को अर्थ हो है। ल 17औँ प्रश्न, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? कम भएको अवस्थामा बहुकक्षा शिक्षण। त्यसैगरी 18औं प्रश्न, कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? तत्काल समस्या समाधान गर्नको लागि। 19औं प्रश्न, Which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of the data information to support decision making, policy analysis and formation in the education system? सही उत्तर इमिस हो है, Integrated Educational Management Information System। त्यसै गरी 20औं प्रश्न, Use of audio visual aids in teaching helps to, audio video भनेको provide a diversion to the learners है। ल 21औं प्रश्न, तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो शब्द कुन हो पत्ता लगाउनुहोस्। गोलभेडा, भन्टा, रामतोरिया। गोलभेडा, भन्टा, रामतोरिया जमिनभन्दा माथि फल्छन् तर आलु जमिनभन्दा तल फल्छ है। सो त्यो फरक भएको हो। ल 22औं प्रश्न, तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त दिएका विकल्पहरू मध्येबाट छान्नुहोस्। 18, 27, 38, 51 यिनीहरू बिचको डिफ्रेन्स निकाल्नु त। 18 2 20 9, 9को डिफ्रेन्स आयो, फेरि 3 8 3 11, 9 11, त्यसपछि पहिला 9को डिफ्रेन्स आयो, त्यसपछि 11को, अब 13को आउँछ है। 38 13 51, अब 15को 51 15 66 है। सही उत्तर अप्सन डी 66। यी आइक्यू पनि हजुरले मैले भनेको पिडिएफमा पाउनुहुन्छ, सबै कुरा त्यहाँ पाउनुहुन्छ है। 23औं प्रश्न, नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हक अन्तर्गत पर्छ? सही उत्तर बालबालिका सम्बन्धी हकमा। त्यसै गरी 24औं प्रश्न, शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? यो त हजुरलाई पक्कै पनि थाहा भएको हुनुपर्छ है। सही उत्तर 3 महिनामा एकपटक। त्यसै गरी 25औं प्रश्न, शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलको मध्ये कुन समूहबाट शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गर्ने व्यवस्था गरिएको छ त? सही उत्तर अपाङ्गता, महिला, दलित सबै। 26औं प्रश्न, इरानको पुरानो नाम के हो? सही उत्तर पर्सिया। ल 27औं प्रश्न, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? सही उत्तर समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको स्थलीय क्षेत्र। ल त्यसै गरी 28औं प्रश्न, नेपालको सङ्घीय संरचनाको सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडा सङ्ख्या कति रहेको छन्? सही उत्तर 6743। 29औं प्रश्न, नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? सही उत्तर 2013बाट। 30औं प्रश्न, बायोफ्लोक प्रविधि तलको मध्ये कुन विषयसँग सम्बन्धित छ? सही उत्तर माछा पालन। 31औं प्रश्न, युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको नेपालका सम्पदाहरूमध्ये तल कुन चाहिँ प्राकृतिक सम्पदा हो? प्राकृतिक भनेको सगरमाथा है। त्यसै गरी 32औं प्रश्न, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सही उत्तर डग स्टार। ल 33औं प्रश्न, रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्छ? ल यस प्रश्नको चाहिँ सही उत्तर हो सामाजिक कार्य। 34औं प्रश्न, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? सही उत्तर वंशानुक्रम र वातावरण। त्यसै गरी 35औं प्रश्न, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? ल यसको चाहिँ सही उत्तर अप्सन डी शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। 36औं प्रश्न, तलको मध्ये ठिक बनाई छुट्याउनुहोस्। ठिक बनाई कुन छ? यहाँ तीनवटा बेठिक एउटा ठिक हो, त्यो हो अप्सन डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो है। ल त्यसै गरी 37औं प्रश्न, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। त्यसै गरी 38औं प्रश्न, पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षक सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन सी शिक्षक निर्देशिका। त्यसै गरी 39औं प्रश्न, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? किन गरिन्छ त शैक्षिक सामग्रीको प्रयोग?
स्पष्ट धारणाको विकास गर्न, सिकाइलाई अर्थपूर्ण दिगो बनाउन, विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन। तीनवटै ठिक छ है। ल, 40औँ प्रश्न, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? सही उत्तर विषयगत वैधता परीक्षण। 41औँ प्रश्न, विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनको लागि गर्नुपर्ने तयारी अन्तर्गत कार्य कुन हो? ल, यसको चाहिँ सही उत्तर अप्सन बी, विपद प्रतिकार्य योजना तयार गर्ने कार्य। त्यसै गरी 42औँ प्रश्न, घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी, गुणात्मक अनुसन्धान। त्यसै गरी 43औँ प्रश्न, Which of the following is not a storage device? Storage device अन्तर्गत कुन पर्दैन त? कोर i5 पर्दैन है। ल, 44औँ प्रश्न, Which of the following terms best describes a web log of teachers' thought, ideas and experiences? सही उत्तर अप्सन बी, ब्लग। ल, त्यसै गरी 45औँ प्रश्न, An unselected email message sent to many recipients at once is known as spam भनिन्छ है। ल, 46औँ प्रश्न, तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। पहिला के हुन्छ त? आगमन हुन्छ है। त्यसपछि के हुन्छ? परिचय दिन्छ। परिचयपछि प्रस्तुत गर्छ। प्रस्तुतपछि छलफल गर्छ। छलफलपछि अन्तिममा सुझाव दिन्छ है। ल, 47औँ प्रश्न, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? सही उत्तर समानताको हक चाहिँ निलम्बन हुँदैन है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 48औँ प्रश्न, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? सही उत्तर 3 वर्षको। अर्को प्रश्न, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? सही उत्तर 7 जना। ल, त्यसै गरी अन्तिम प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम केसँग सम्बन्धित छ? ल, यसको चाहिँ सही उत्तर अप्सन सी, वडा समितिसँग है। ल, यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। अहिलेसम्म नोट नलिएका साथीले दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी नोट लिन सक्नुहुनेछ है। ल, सफलताको शुभकामना।